सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा यही साउन 24 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको धौलागिरी लघुवित्तको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईले भिडियोभित्र चाहिँ कम्पनीले जारी गर्ने आइपिओको बारेमा, कम्पनीको प्रोफाइल, कम्पनीको बिजनेस फर्म्याट, कम्पनीमा रहेका मेजर प्रमोटर्स र बोर्ड अफ मेम्बरको बारेमा, कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ र अन्तिममा कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भएपछि यसको सुरुवाती मूल्य के कति हुनेछ लगायतका विषयमा हामी भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ सुरुवात गरौँ आजको भिडियो। यो धौलागिरी लघुवित्तले आफ्नो जारी पुँजी 10 करोड 31 लाखको 30%ले हुन आउने 3 करोड 31 लाख रुपियाँ बराबरको 100 दर अङ्कितका 3,31,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जसमा 3,31,000 कितामा 0.5% अर्थात् 5155 किता चाहिँ यो लघुवित्तमा काम गर्ने कर्मचारीको लागि छुट्याएको छ। त्यस्तै गरी 5% अर्थात् 16,550 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 3,09,295 किता चाहिँ आम सर्वसाधारण तपाईँ हामी जस्तोको लागि छुट्याएको छ। यो कम्पनीको आइपिओलाई केयर रेटिङ्स नेपालले रेटिङ प्रदान गरेको छ, जसले चाहिँ BB- rating दिएको छ, जसको अर्थ हुन्छ समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको जनाउँदछ। र यसको रेटिङ 78/7/25 मा दिएको थियो। यसको भ्यालिडिटी रहनेछ 79/7/25 सम्म। रेटिङको भ्यालिडिटी एक वर्षसम्म रहने गर्दछ। यो कम्पनीको आइपिओ साउन 24 गतेदेखि 29 गतेसम्म चाहिँ भर्न सकिनेछ। तपाईँले 29 गतेभन्दा अगाडि नै एप्लाई गर्नुहोला। यो कम्पनीको आइपिओमा मिनिमम 10 किता, म्याक्सिमम 1000 कितासम्म एप्लाई गर्न सकिनेछ। अब 10 किता एप्लाई गर्ने या 1000 एप्लाई गर्ने त, 10 किताभन्दा बढी एप्लाई गर्ने त? यो कम्पनीको आइपिओ 30,929 जना भाग्यमानी लगानीकर्ताले 10 किताको दरले सेयर प्राप्त गर्न सक्नुहुनेछ भने अझ 5 जना भाग्यमानी लगानीकर्ताले चाहिँ थप 1 किताको अर्थात् जम्मा 11 किताको दरले चाहिँ सेयर प्राप्त गर्न सक्नुहुनेछ। र यो कम्पनीको आइपिओमा 20 किताभन्दा बढी एप्लाई गर्नु बेस्ट हुने छैन, किनभने 11 किता नै हो म्याक्सिमम पर्ने चान्स। यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ सनराइज क्यापिटलले गर्नेछ। अब कम्पनीको प्रोफाइलको बारेमा हेरौँ। यो कम्पनी कम्पनी ऐन 2063, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, नेपाल राष्ट्र ब्याङ्कले वर्गीकरण गरेको डी क्लासमा पर्ने माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो। यो कम्पनीको हेड अफिस भनेको बागलुङ नगरपालिका 2 गण्डकी प्रदेशमा रहेको छ र यसको स्थापना चाहिँ 52 साल 7/12 मै भएको थियो र यो सुरुमा चाहिँ धौलागिरी सामुदायिक स्रोत विकास केन्द्रको स्थापना भएको थियो र यो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ 75 साल 3 महिना 19 गते चाहिँ रजिस्टर भएको थियो र नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्तको कारोबार गर्नको लागि चाहिँ अनुमति 75 साल 10 महिना 28 गते प्राप्त गरी 75 साल 11 महिना 1 गतेदेखि चाहिँ औपचारिक रूपमा बिजनेसको सुरुवात गरेको थियो। यसका जम्मा हाल 44वटा ब्रान्चहरू रहेका छन्। अब बिजनेस फर्मेटलाई हेरौँ। लघुवित्तले पनि ब्याङ्कले जस्तै सेवाहरू दिने काम गर्छन्। विशेष गरेर लघुवित्त टार्गेट भनेको रिमोट एरियामा हुने गर्दछ। लघुवित्तले ब्याङ्क तथा वित्तीय संस्थाबाट फन्ड कलेक्ट गर्ने र आफ्ना मेम्बरहरूबाट पनि फन्ड कलेक्ट गरेर एउटा ठुलो फन्ड बनाउने र ससाना टुक्रामा विभाजन गरेर उद्यमीहरूलाई चाहिँ लोनको रूपमा प्रवाह गर्ने काम गर्छन् र आफूले लिएको जुन ब्याज हुन्छ ब्याङ्क तथा वित्तीय संस्था र डिपोजिटमा, त्यसमा कम ब्याज तिर्ने र आफूले प्रवाह गरेको कर्जामा चाहिँ बढी ब्याज लिएर बिचको मार्जिनबाट चाहिँ लघुवित्तहरूले नाफा कमाउने काम गर्छन्। त्यो बिचको मार्जिनलाई भनिन्छ नेट इन्ट्रेस्ट इन्कम। अब कमर्सियल ब्याङ्कहरूको टार्गेट भनेको अलिकति हाई नेटवर्क भएको कोलेटरल राख्न सक्ने व्यक्तिहरूमा हुन्छ भने लघुवित्तहरूको टार्गेट भनेको चाहिँ लो इन्कम ब्याकग्राउन्ड भएको कोलेटरल राख्न सक्ने या नसक्ने दुवैमा हुने गर्दछ। यही नै हो लघुवित्तको मुख्य बिजनेस फर्मेट चाहिँ। अब कुरा गरौँ कम्पनीमा रहेको प्रमोटर्स र बोर्ड अफ मेम्बरको बारेमा। यो लघुवित्तले आइपिओ निष्कासन गरिसकेपछि यो लघुवित्तमा 67%को हाराहारीमा प्रमोटरको लगानी रहनेछ भने पब्लिकको 32% हुनेछ। यो कम्पनीको मेजर प्रमोटरमा चाहिँ धौलागिरी सामुदायिक स्रोत विकास केन्द्र रहेको छ, जससँग 3 लाख किता सेयर स्वामित्व रहनेछ। त्यस्तै गरी अर्को मेजर प्रमोटरमा प्रभु ब्याङ्क रहेको छ। प्रभु ब्याङ्कसँग 1,50,000 किता चाहिँ सेयर स्वामित्व रहेको छ। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ ईश्वर लाल राज भण्डारी हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ 17 वर्ष लघुवित्त तथा सामाजिक क्षेत्रको अनुभव रहेको छ उहाँसँग। त्यस्तै गरी धौलागिरी लघुवित्तको 3 वर्षको अध्यक्षको अनुभव रहेको छ। उहाँ प्रमाणपत्र रहेको छ उहाँको शैक्षिक योग्यता। उहाँसँग जम्मा सेयर स्वामित्व भन्दा 10,000 किता रहेको छ। उहाँ नेपाली नागरिक हुनुहुन्छ। उमेर रहेको छ 47 वर्ष। अन्य डाइरेक्टरहरूमा चाहिँ हरिप्रसाद शर्मा हुनुहुन्छ, त्यस्तै गरी सुदर्शन सिलवाल हुनुहुन्छ, त्यस्तै गरी अर्कोमा सिर्जना थापा हुनुहुन्छ, त्यस्तै गरी अर्को उत्तम कुमार राज भण्डारी हुनुहुन्छ। अब हेरौँ एकदमै महत्त्वपूर्ण टपिक कम्पनीको वित्तीय विवरण। कम्पनीको हाल पेड क्यापिटल 7 करोडको हाराहारीमा रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यसको पेड क्यापिटल 10 करोड 31 लाखको हाराहारीमा पुग्नेछ र कम्पनीले 80-81सम्म पनि आफ्नो पेड क्यापिटललाई नबढाउने भनेर आफ्नो प्रक्षेपित रिपोर्टमा चाहिँ राखेको छ। त्यस्तै गरी रिजर्भलाई हेरौँ। कम्पनीको गत वर्षको रिपोर्ट अनुसार रिजर्भ रहेको छ 8 करोड 42 लाखको हाराहारीमा र कम्पनीको रिजर्भ सुरुवाती वर्षदेखि नै पोजिटिभमा देखिन्छ र अब 80-81सम्म आफ्नो रिजर्भलाई चाहिँ 25 करोड 25 लाखको हाराहारीमा पुर्याउने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै गरी नेट प्रफिटलाई हेरौँ। गत वर्षको रिपोर्ट अनुसार कम्पनीको नेट प्रफिट 3 करोडको हाराहारीमा रहेको छ। कम्पनीको नेट प्रफिट सुरुवाती वर्षदेखि नै पोजिटिभमा रहेको छ। कम्पनीले आफ्नो नेट प्रफिटलाई 80-81सम्ममा 7 करोडको हाराहारीमा पुर्याउने भनेर लक्ष्य राखेको छ। त्यस्तै गरी नेट इन्ट्रेस्ट इन्कम लघुवित्तको मुख्य आम्दानीको स्रोत पनि हो। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेट इन्ट्रेस्ट इन्कम 8 करोडको हाराहारीमा रहेको छ र 78-79 आउने आर्थिक वर्षमा 10 करोडको हाराहारीमा पुर्याउने लक्ष्य राखेको छ। 80-81सम्म 19 करोडको हाराहारीमा पुर्याउने भनेर लक्ष्य राखेको छ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस अर्निङ पर सेयर 45 रुपियाँ 44 पैसा रहेको छ र कम्पनीले 80-81सम्म आफ्नो इपिएसलाई 70 रुपियाँ पुर्याउने भनेर लक्ष्य राखेको छ। एकदमै महत्त्वपूर्ण टपिक नेटवर्थ पर सेयर। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ पर सेयर 148 रुपियाँ 66 पैसा रहेको छ। यही नेटवर्थको आधारमा चाहिँ लघुवित्तको सुरुवाती मूल्य पनि निर्धारण हुने गर्दछ। कम्पनीले आफ्नो नेटवर्थलाई 80-81सम्म 293को हाराहारीमा पुर्याउने भनेर लक्ष्य राखेको छ। 78-79को रिपोर्ट पनि आइसकेको छ। यो कम्पनीको 78-79को रिपोर्ट हेर्ने हो भने हामीले पेड क्यापिटल बढेको छैन, 7 करोड नै रहेको छ। रिजर्भ एन्ड सरप्लस अलिकति बढेको छ। त्यस्तै बरोइङ पनि यो कम्पनीले बढाएको छ, डिपोजिट पनि बढेको छ, त्यस्तै लोन एन्ड एडभान्स पनि बढेको छ, त्यसै गरी नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ, मुख्य आम्दानीको स्रोत पनि हो यो नेट इन्ट्रेस्ट इन्कम। त्यस्तै गरी टोटल अपरेटिङ इन्कम भनेको 32%ले बढेको देखिन्छ। त्यस्तै गरी अब अपरेटिङ प्रफिट भनेको चाहिँ 27%ले घटेको छ। त्यस्तै गरी यो कम्पनी नेट प्रफिट चाहिँ यसपालि घटेको रहेछ है। 78-79को चौथो क्वार्टर रिपोर्टलाई हेर्ने हो भने नेट प्रफिट चाहिँ 25.69%ले घटेको छ। त्यस्तै इपिएस पनि घटेको रहेछ गत वर्षको चौथो क्वार्टरलाई दाँच्ने हो भने। अब एनपिएल अलिकति बढेको रहेछ, एनपिएल बढेको रहेछ है, यो एकदम इम्पोर्टेन्ट हुन्छ। एनपिएल बढेर 1.27 थियो, 4.37मा पुगेछ एनपिएल, एकदमै बढेछ। कस्ट अफ फन्ड पनि अलिकति बढेको देखिन्छ, कस्ट अफ फन्ड ठिकै देखिन्छ। अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ त। यो कम्पनीले आइपिओबाट जम्मा 3 करोड 31 लाख रुपियाँ उठाएको थियो। अब 3 करोड 31 लाखलाई चाहिँ कसरी युटिलाइज गर्दैछ? यो कम्पनीले 3 करोड 31 लाखमा 31 लाख रुपियाँलाई चाहिँ भौतिक पूर्वाधार तथा शाखा विस्तारमा प्रयोग गर्नेछ। त्यस्तै गरी पशुपालन तथा कृषि कर्जामा 2 करोडलाई, खुद्रा व्यापार तथा सेवा कर्जामा 50 लाखलाई, साना तथा घरेलु उद्योग कर्जामा 40 लाख रुपियाँलाई चाहिँ यो कम्पनीले प्रयोग गर्दैछ। अब अन्तिम टपिक कम्पनीको ओपनिङ रेन्ज के कति हुन्छ दोस्रो बजारमा लिस्टिङ भए पछाडि। गत वर्षको रिपोर्ट अनुसार यसको नेटवर्थ 148 रुपियाँ 66 पैसा रहेको छ। नेटवर्कको आधारमा यसको ओपनिङ रेन्ज निर्धारण हुन्छ, 3 गुणासम्म पाउँछ ओपनिङ रेन्ज नेटवर्कको। 148 रुपियाँ 66 पैसादेखि 455 रुपियाँ 98 पैसाको बिचमा रहेर यसको सुरुवाती मूल्य चाहिँ खुल्नेछ र नेप्सेमा लगभग लगभग यसको रिपोर्ट ठिकठिकै लागेको छ मलाई र मार्केट पनि पोजिटिभ भयो भने बजारमा लगभग लगभग 2000 भन्दा माथि यसको रेट जान सक्ने चान्सेस छ, किनभने number of quantity, number of share किता पनि अलिकति कम्ती छ। सेयर किता कम्ती भएको कम्पनी डेफिनेटली अलिकति माथि नै गइहाल्छ। लगभग तपाईँले अब यो कम्पनीको आइपिओ चाहिँ होल्ड गर्ने भन्दा पनि अलिकति माथि गएको बेलामा एकचोटि एउटा स्विङ चाहिँ माथि जान्छ सुरुवाती मूल्य आइपिओ लिस्टिङ भए पछाडि, त्यो बेलामा तपाईँले बेचेर अर्को राम्रो कम्पनी त्योभन्दा मुनि रेटमा पनि राम्रो राम्रो लघुवित्तहरू पनि पाइहाल्नुहुन्छ, त्यसमा चाहिँ जम्प गर्नुभयो भने अझै बेटर हुनसक्छ। हस् त, भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। जहाँ हुन्छ जस्तो हुन्छ सुरक्षित रहनुहोला र सुरक्षित कम्पनीमा लगानी गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु।